को नानी गएको थियो? ए, पापा कहाँ पुग्दो रहेछ?
गइहाल्नु भयो त काका?
नानी एक्लै छ घर?
सिधै सब्जी पनि काटेर आउनु पर्यो।
दिक्कै।
पहिला चाहिँ सब्जी काटेर चाहिँ सिधै धुन जानु पर्यो। बाहिर झऱ्यो अब त। ए, आइज। क्याखा पर्दैनस् त आज त।
ल, अब चाहिँ सब्जी बसाइहाल्छु। एकछिनै पानी छ नि त। एकछिन खरिनु दिउँ है। पहिला जिरा हालिदिएँ है, त्यसपछि चाहिँ प्याज हालिदिन्छु। प्याज रातो हुन दिनु पर्यो। अब चाहिँ यसमा लसुनको, अघि कुरेसो गरेको लसुन, त्यसमा मैले सिधै टमाटर पनि हालिदिएँ। एकछिन पकाउनु पऱ्यो यसलाई।
बसाइदिएँ, सब्जी पनि पाक्यो। म चाहिँ यसमै पापड फ्राई गरिदिनु पऱ्यो आज चाहिँ। साह्रो धुवा भयो हौ। बल्ल पाक्यो। चाहिँ आमालाई खाना लगिदिइहाल्नु है। बेसी खाँदैन, एक दुई चम्ची खायो भने पनि भयो नि। दाल चाहिँ बाक्लो भएछ नि हौ। लु, दाल चाहिँ पिउनु भन्नु है, नफ्याँकोस् है यो। सब्जी दुईवटा भए पनि हालिदिन्छु ल। पापड, पापड केमा लगिदिनुहुन्छ?
हो, त्यो हालिदेऊ न। ओसिन्छ होला तर है।
चम्ची हालेर लगिदिइहालिदिनु त, अलग हालिदिएको छु।
यो चाहिँ आमालाई लगिदिइहाल्छु ल पहिला। लु।
आमालाई
खुवाइदिनुहुन्छ? आमा, खाना खानुहोस् ल। लु, आमालाई खुवाइदिनुहोस् त।
जाडो भएर हौ, मलाई त के भएको यस्तो।
आमा, खाँदै गर्नु ल। आमा, खाँदै गर्नु ल, हामी माथि खान्छौँ खाना ल। लु, आउनु है ममता दिदी ल। हामी खाँदै गर्छौँ ल खाना।
ल।
तपाईँले त खाइकन आउनुभएको होला ड्युटीबाटै। परनिर काम गरेको आवाज साह्रो आयो है, मेसिन कराएको।
के गर्दा होला नि त। भुँडी दुख्छ मलाई फेरि।
ल। अन्त बाक्लो भएन रहेछ त दाल।
दाल बाक्लो भएछ आज। के गर्नु? खाएँ।
खाएँ। तातो भयो। आम्मामा। हात तातिसक्यो।
है नुन एउटा पापड हाल ल।
दामी छ। खोर्सानी थिएन है?
सब्जी मिठो छ है।
दामी भएछ सब्जी। पर घरबाट ल्याएको भए पनि हुन्थेछ हौ हिजो।
पर घरमा त बयानभरि राख्नु भएको थियो त आमाले खोर्सानी। सुक्खा राख्नुभएको होला है।
आमाले त मजाले सुकाएर राख्छ। हुन्छ अब।
मैले पहिला पहिला साह्रो हुस्सु लागेको जस्तो लाग्छ हौ।
कम्ती मिठो लागेन त हौ सब्जी।
भएछ हौ।
है, ब्रोकली सादा। सँगसँगै भएछ मैले दुईजना।
खाइसकेँ।